वैशाख 11 गते 2062-63 को जनआन्दोलन सफल भएको दिन आज लोकतन्त्र दिवस परेको छ। 2063 वैशाख 11 गते लोकतन्त्र स्थापना भएको सम्झनामा आज यो दिवस मनाइँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजी क्षेत्रलाई विश्वासमा लिएर देशमा लगानी मैत्री वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आज काठमाडौँमा बसेको लगानी बोर्ड बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विकास र समृद्धिका लागि निजी क्षेत्रलाई नियन्त्रण गर्ने नभई सहजीकरण गर्नुपर्ने बताउनुभयो। कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani 2 दिने राजकीय भ्रमणका लागि आज नेपाल आउँदै हुनुहुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलको मैत्रीपूर्ण निमन्त्रणामा उहाँ नेपालको 2 दिने राजकीय भ्रमणका लागि आज साँझ नेपाल आउन लाग्नु भएको हो। उहाँको स्वागतका लागि काठमाडौँ सिगारिएको छ। कतारका अति विशिष्ट पाहुनाको स्वागतका लागि काठमाडौँको मुख्य सडक चोकमा स्वागतद्वार तुल ब्यानरका साथै दुवै देशको झण्डा राखिएको छ। आगामी वैशाख 16 र 17 गते हुन लागेको तेस्रो लगानी सम्मेलनका क्रममा 148 आयोजनाहरू सोकेसमा राखिने भएको छ। मंगलबार काठमाडौँमा बसेको लगानी बोर्डको बैठकले लगानी सम्मेलनका लागि प्राविधिक समितिबाट सिफारिस भई आएका उक्त आयोजनाहरूलाई सोकेसमा राख्नका लागि स्वीकृति दिएको हो। मोरङका स्थानीय तहहरूले सडक बत्ती प्रयोग गरे बापतको विद्युत महसुल नतिरेपछि विद्युत प्राधिकरणले पछिल्लो समय विद्युत विच्छेद गर्न सुरु गरेको छ। अहिलेसम्म विराटनगरको 8वटा वडामा 24 ठाउँको सडक बत्तीको लाइन काटिएको छ। सरकारले जग्गाको वर्गीकरण खुकुलो पारेपछि सङ्खुवासभामा जग्गा किनबेचको कारोबार बढेको छ। यो आर्थिक वर्षको 9 महिनामा मालपोत कार्यालय खाँदबारीमा 1661 लिखित पास भएका छन्। गत वर्ष एक वर्षको अवधिमा 1400 मात्रै कारोबार भएको मालपोत कार्यालयले जनाएको छ। मोरङको मिक्लाजुङ 7 मधुमला स्थित सत्य कबीर आश्रम भौतिक संरचनाको अभावमा छ। हिन्दू सनातन धर्मभित्र समेटिने कबीर सम्प्रदायको आस्थाको केन्द्रबिन्दु सो आश्रममा आर्थिक अभावले आवश्यक भौतिक संरचना निर्माण गर्न सकिएको छैन। मलेसियामा दुईवटा हेलिकप्टर आकाशमै ठोकिएर भएको दुर्घटनामा 10 जनाको ज्यान गएको छ। नौसेनाको तालिमका क्रममा आज बिहान लुमुट सहरमा दुईवटा हेलिकप्टर आकाशमै ठोकिएर दुर्घटना भएको बीबीसीले जनाएको छ। यी हेलिकप्टरले रोयल मलेसियन नौसेना परेडका लागि प्रशिक्षण गरिरहेका थिए। दुर्घटनामा हेलिकप्टरमा रहेका सबै 10 जनाको ज्यान गएको खबरमा उल्लेख छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज चेन्नई सुपर किङ्स र लखनऊ सुपर जायन्ट्स खेल्दैछन्। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजेदेखि चेन्नईमा सुरु हुनेछ। चेन्नई तालिकाको चौथो र लखनऊ पाँचौं स्थानमा छ। नेपालसँगको T20 क्रिकेटका लागि वेस्ट इन्डिजले टोली घोषणा गरेको छ। अप्रिल 25 देखि सुरु हुन लागेको सिरिजका लागि वेस्ट इन्डिजको ए टिमले नेपालको भ्रमण गर्न लागेको हो। आइसिसी T20 विश्वकपको तयारीमा रहेका दुवै टिमलाई यो सिरिजले महत्त्वपूर्ण फाइदा पुग्ने विश्वास गरिएको छ।